बौद्ध धर्म आत्मबोध र दुःख निरोधको पथ प्रदर्शक भएको हुनाले बुद्धत्व लाभ गर्न त्यति सहज हुँदैन। बौद्ध धर्मका ग्रन्थहरू अनन्त र विशाल छन्। साधनाका विधिहरू जटिल हुन्छन्। त्यसैले सत्मार्ग बिना साधक सजिलै दिग्भ्रमित हुन सक्छ वा गलत मार्गमा जान सक्छ। यस्तो अवस्थामा हामीलाई सत्मार्ग देखाउने, प्रज्ञाको ज्योति बाल्ने र प्रेरणा दिने व्यक्तिको आवश्यकता पर्दछ। त्यसै बेला गुरुको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सत्मार्गदर्शनका लागि गुरुले धर्मको जटिलतालाई बुझ्न सघाउनुहुन्छ र साधक साधिकाको प्रज्ञाको क्षमता अनुसारको साधना विधि सिकाउनुहुन्छ। मानौ तपाईलाई यस्तो पहाड चढ्नु छ जुन तपाईले पहिले कहिल्यै देख्नु भएको छैन। एक अनुभवी मार्गदर्शक बिना तपाई हराउन सक्नुहुन्छ, जोखिमपूर्ण मार्गमा जान सक्नुहुन्छ वा शिखरमा पुग्नै नसक्नुहोला। बौद्ध धर्मका मार्ग पनि त्यस्तै हुन्छन्। यस्तै यस्तै बेला अनुभवी मार्गदर्शक गुरु चाहिन्छ। बौद्ध शिक्षामा मार्गदर्शनका लागि सद्गुरु पाउनु ठूलो सौभाग्य हो, तर असल गुरुलाई कसरी चिन्ने? बौद्ध परम्परा अनुसार धर्मको सार बुझाउने, ध्यान साधना सिकाउने र जीवनमा लागू गराउने प्रज्ञावान बनाउनु हुने श्रद्धेय व्यक्तित्वलाई गुरु मानिन्छ। बौद्ध दर्शनमा ध्यान साधना विभिन्न तहको पारमिताको अभ्यास गरेपछि मात्र बुद्धत्व लाभ गर्न सहज हुन्छ। शिष्यको अन्तर्भाव बुझ्ने र बुझाउन सक्ने बौद्धिक विज्ञलाई नै मूल गुरुको रूपमा छानिन्छ। मूल गुरुमा पूर्ण प्रज्ञा, गहन अनुभव, धर्मको गहिरो ज्ञान र त्यसलाई साधना मार्फत आफ्नो जीवनमा लागू गरेको हुनुपर्छ। धार्मिक यात्राका क्रममा निर्णायक मार्ग देखाउन सक्ने पथ प्रदर्शकलाई नै मूल गुरु मानिन्छ। त्यसैले बौद्ध धर्ममा गुरुको स्थान सर्वोच्च हुन्छ। यस्तै भूमिकामा श्रद्धेय गुरु खेन रिम्पोछे घेसे थुप्तेन छोङ्गीलाई हामीले पाएका छौँ। श्रद्धेय गुरुले मूल गुरुको विषयमा देशना गर्नुभयो। उहाँले हामीले मान्ने धर्म, धर्मको महत्त्व र मूल गुरुबारे देशना गर्नुभयो।
पूर्ण अभ्यासहरू गर्दाखेरि गुरु योग चाहिँ एकदम महत्त्वपूर्ण। हामीले कसरी गुरु चिन्ने र गुरुलाई कसरी हामीले आस्था राख्ने, त्यो गुरुको जुन उपदेशहरू हामीले मनमा कसरी लाने भन्ने नै सबै कुरा हाम्रै मन, हाम्रै आस्थामा भर पर्ने। हामीले जति भित्री मनबाट आस्थाबाट हामीले लिन सक्यो भने हामीले ज्ञान पाउने भयो र हामीले शिक्षाको रूपमा मात्रै लिएर हामीले मनभित्रबाटै आस्था र जुन एउटा विचार, राम्रो विचार जागेन भनेपछि हामीले पुरै भित्री ज्ञान लिनु नसक्ने भएको हुनाले हाम्रो यो समयमा चाहिँ हामीले गुरुको जुन ज्ञान लिनुलाई हामीले आस्था चाहिँ एकदम जगाउनु पर्ने फेथ हुन्छ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण। हामीलाई अहिलेको समयमा चाहिँ यो एकदम महत्त्वपूर्ण हो।
चित्तमा धार्मिक आस्था जागेन भने शुद्ध धर्म गर्न सकिँदैन। तसर्थ मूल गुरुले दिनुभएको शिक्षालाई नै गहन गरी त्यही अनुसार गरिएको कर्म नै धर्म हुन्छ।
हामीले बुझ्नुपर्ने हरेक दिन हामीले जति ज्ञान प्राप्त गरे पनि, बोधि ज्ञानहरू जति हामीले शिक्षाहरू हासिल गरे पनि हाम्रो मनमा जुन एउटा धार्मिक जुन एउटा आस्था जगेन भने हामीले शुद्ध धर्म गर्न नसक्ने भएको हुनाले एकदम मनमा एउटा आस्था जगाउनु पर्ने चाहिँ महत्त्वपूर्ण। र हामीले गुरु योग भन्दाखेरि हाम्रो कल्याण मित्र भने पनि, हामीले गुरु भने पनि जुन एउटा उहाँले शिक्षा दिनुहुन्छ उहाँलाई नै हामीले मनबाट नै भित्रबाट नै आस्था जाग्यो भने चाहिँ हामीले धर्म गरेको चाहिँ शुद्ध हुन जान्छ। जति पनि शरण गमनदेखि लिएर हामीले जुन अभ्यास गर्छौँ शरण गमन, त्यसै गरिकन हामीले विचार गर्छौँ कर्म र हेतुफल, त्यसलाई पनि हामीले अभ्यास गरेर हाम्रो जुन मन शरीर वचनलाई कसरी हामीले अभ्यासमा लाने र धर्ममा पुर्याउने भन्ने त्यो चाहिँ हामीले ज्ञानलाई अगाडि बढाउँदै हामीले जुन बौद्ध धर्मलाई अगाडि बढाउन सक्यो भने त्यो नै एकदम राम्रो।
बौद्ध दर्शनको अध्ययन तथा साधना गर्न र बुद्धत्व लाभ गर्न शिष्यले मूल गुरु शरण गमन लिन अत्यन्त जरुरी हुन्छ। भगवान बुद्धप्रति जसरी श्रद्धाभाव राखिन्छ त्यसरी नै मूल गुरुलाई श्रद्धा राख्नु पर्दछ, किनकि बुद्धत्व लाभ गर्न र मार्गदर्शन प्राप्त गर्न मूल गुरुको शरण नै प्रमुख उपाय हो।
मूल गुरु छान्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो चाहिँ पहिलो चरणको कुराहरूमा यो कुरा लागू हुँदैन जो बौद्ध धर्ममा अभ्यास गर्नुहुन्छ हैन। तर र अब जो अलिकति बौद्ध शिक्षामा अध्ययन गरिसकेको हुन्छ उहाँहरूले चाहिँ अब मैले मूल गुरु छान्नुपर्ने रहेछ भन्ने कुरा अब बोध हुन्छ। त्यतिखेर बोध हुँदाखेरि चाहिँ अनि बल्ल उहाँले आफ्नो गुरु छान्दा आफूलाई कुन गुरु छान्दाखेरि आफ्नो मार्गदर्शक सही ढङ्गमा जान्छ र त्यस्तो अवस्थामा पुग्दाखेरि मात्रै चाहिँ उसले मूल गुरु छान्ने एउटा अभ्यास त्यसरी जति हुन्छ हैन। र आफूले मूल गुरु छानिसकेपछि मूल जो गुरु हुनुहुन्छ त्यो गुरुलाई चाहिँ बुद्धको स्वभावमा हेर्नुपर्छ। त्यहाँ कुनै पनि त्यहाँ शङ्का उपशङ्का त्यस्तो कुराहरू चाहिँ त्यहाँ ठाउँ रहँदैन र जुन गुरुलाई आफूले मूल गुरु मानिसकेको छ त्यसलाई चाहिँ बुद्धको स्वभावमा लिनुपर्छ।
बौद्ध दर्शनमा आफूले जो व्यक्तिबाट शिक्षा ग्रहण गरिन्छ उसैलाई नै गुरु मानिन्छ। बुद्ध शिक्षा ग्रहण गरिसकेर पनि साधना गर्दा आफूलाई अविचलित रूपमा सत्मार्ग अघि बढ्दै पथभ्रष्ट हुनबाट जोगाउन मूल गुरुको आवश्यकता पर्दछ।
जसले आफूले प्रवचन ग्रहण गरेको छ, जोबाट चाहिँ जो व्यक्तिबाट चाहिँ जो गुरुबाट चाहिँ प्रवचन ग्रहण गरेको छ त्यो गुरुलाई नै आफूले गुरु मान्ने प्रचलन पनि रहेको छ। तर मूल त अभ्यास गर्दाखेरि चाहिँ बुद्धत्व मार्गमा लागेर अभ्यास गर्दाखेरि चाहिँ म बुद्धत्व प्राप्त गर्छु भन्ने भने चाहिँ अब बुद्धको दर्शन अभ्यास शिक्षा ग्रहण गरिसकेर पनि अभ्यास गर्दाखेरि चाहिँ त्यो अभ्यास गर्ने मार्गहरूमा चाहिँ कहिलेकाहीँ अब विचलित, कहिलेकाहीँ अब आफूलाई मार्ग त्यति क्लियर नहुँदाखेरि चाहिँ त्यो समयमा चाहिँ मूल गुरुको आवश्यक रहन्छ क्या। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ मूल गुरु जसरी पनि चाहिन्छ, त्यो बिना चाहिँ बुद्धत्व प्राप्त गर्नु लगभग लगभग असम्भव नै हुन्छ। त्यसले गर्दाखेरि आफूले जोबाट प्रवचन ग्रहण गरेको छ उहाँलाई चाहिँ बुद्धको स्वभावमै लिनुपर्छ भन्ने कुरा चाहिँ त्यसरी जान्छ।
बौद्ध धर्ममा गुरुको अवधारणा अन्य परम्पराभन्दा केही फरक रहेको छ। यहाँ गुरुलाई पूजा गरिने, वरदान दिने वा मुक्तिदाता वा अलौकिक शक्ति दिने व्यक्तित्वको रूपमा हेरिँदैन। गुरु एक पथ प्रदर्शक हुनुहुन्छ जसले निर्वाणको मार्ग औँलाइदिनुहुन्छ। उहाँ आफैले त्यो यात्रा पुरा गर्नुभएको हुन्छ र अरूलाई पनि त्यही मार्ग हिँड्नका लागि आवश्यक प्रज्ञा, अधिष्ठान र विधि सिकाउनुहुन्छ। जसरी सूर्यको ताप जति नै तेजिलो भए पनि प्रकाश आवर्तक काँचको उपस्थित बिना अग्निमा परिणत गर्न वा ऊर्जामा परिणत गर्न सकिँदैन, त्यसरी नै भगवान बुद्धका शिक्षालाई पनि हामीले गुरु बिना प्राप्त गर्न सम्भव हुँदैन। बौद्ध परम्परामा अन्धविश्वासलाई नभई विवेकलाई महत्त्व दिइन्छ। त्यसैले मूल गुरु छनौट गर्दा नैतिक आचरण, करुणा, धैर्यता र कर्म सम्बन्ध पनि स्थापित हुनुपर्दछ। मूल गुरु केवल शिक्षक मात्र होइन, उहाँ मार्गदर्शक, प्रेरणाको स्रोत र बुद्धत्वतर्फ लैजाने सेतु पनि हो। सद्गुरुले हामीलाई प्रज्ञावान बनाउँदै करुणा र अनुशासनको पाठ पढाउनुहुन्छ। उहाँ मार्गदर्शक, प्रेरणाको स्रोत र बुद्धत्वतर्फ लैजाने सेतु पनि हो। सद्गुरुले हामीलाई प्रज्ञावान बनाउँदै करुणा र अनुशासनको पाठ पढाउनुहुन्छ।